स्ट्रबेरी फलेको बारी अरे गमलामा। यहाँ अझै फल्नलाई रेडी छ। सानो बोट छ, फलिरहेछ स्ट्रबेरी। गमला खेती, गमला खेती भन्नु पऱ्यो। राखिदिन्छु, नानीले खान्छ। आज मैले भ्लग चाहिँ बेलुका एकचोटि 6 बजे सुरु गरेको छु, किनभने दिनभरि गर्मीले मरियो, व्रत त्यस्तै हो, फेरि रेगुलर दिन पाउँदिनँ, दुःख लाग्छ व्रत। अब कति कति एक दिन नपाल्नु। खाना बनाइसक्यो नानी आजकल घरबाटै धाउँछ नि त, उसको ड्युटी छ गोल्डन हस्पिटलमा, घरबाटै धाउँछ, उसको नाइट ड्युटी छ। अघि 4 बजे 5 बजे भात पकाएर 4 बजे भात पकाउने सुरु गर्छु, अनि 5 बजिहाल्छ यताउति गर्दा गर्दै, अनि ठिक पर्छ नानी। पुर्याइदिएको, गाडी चढाइदिएर आएको त्यो अगाडि। के गर्नु गाह्रो छ यतिखेर हेर 6 बजे 5 6 बजेतिर हिँड्यो, उता 7 रातै पर्छ नि हौ। के गर्नु के गर्नु, कहिले यो नाइट ड्युटी सकिन्छ जस्तो भइसक्यो बिचरा केटाकेटीले। अब यस्तै हो, लुगाहरू झानी झम्टाहरू मिलाउँछु। मान्छेलाई तनाव भएर मैले धेरै दिनसम्म बनाइनँ। अब मैले पनि भनेको थिएँ यो कुराहरू कति कुरा गर्नु भन्नाले अब यो कुरा गर्नु न त पर्ने हो खासमा, त्यो पनि केटाकेटीको विषय हो भनेर मैले त्यति साह्रो खुलाउन चाहिनँ। त्यही भएर केटाकेटीले भनेको नमान्दा भन्नाले केटाकेटीलाई साह्रो गाह्रो, ए यो चिसो रहेछ, केटाकेटीलाई साह्रो गाह्रो परेको थाहै नहुने क्या। आजकलको केटाकेटी खुलेर बोल्दैन नि त त्यति साह्रो, उनीहरूलाई के भइरहेछ कसो भइरहेछ भन्ने कुरो थाहै हुँदैन। हामीलाई के गर्ने, एकैचोटि गाह्रो भइसकेपछि मात्रै थाहा हुन्छ र अनि त्यसपछि अनि के गर्ने उपाय, अनि हामीलाई टेन्सन। के गर्नु, छोराछोरीको पनि टेन्सन लिँदा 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 बौलाउने बेला भइसक्यो। अब त कहिलेसम्म टेन्सन लिनु, हामीलाई पनि त्यस्तै हुन्थ्यो होला हौ, तर हाम्रो जमानामा त त्यति साह्रो टेन्सन हुन्थ्यो, यस्तो टेन्सन त टेन्सन नै हुन्थ्यो कि, तर हामीलाई चाहिँ अहिलेको यस्तो नि त, अहिलेको पहिलाको यो स्थिति परिस्थिति यस्तो अहिलेको जस्तो छैन नि त। अहिलेको त साह्रै गाह्रो छ हौ, छोरी मान्छे होस् या छोरा मान्छे सबैलाई गाह्रो छ अहिलेको त। ल यति भन्दै मैले अब टुङ्ग्याएँ भन्न मिलेन, अब अहिले सुरु गरेँ, भोलि पनि बनाउँछु, त्यसपछि पर्सि मात्रै आउँछ होला यो भिडियो, किनभने म बिहान बिहान हाल्छु नि त। त्यस्तै अब केही परिआयो भने मात्रै हो। अब लुगा मिलाउँदैछु, के गर्नु, एउटा हातले राम्रै अलराउन्डर हुन खोज्दाखेरि के गर्नु, एउटा हातले काम गर्नु। र गर्मी कति साह्रो होइन, कस्तो आयो गर्मी, कति साह्रो कति साह्रो गर्मी। यो गर्मीले यो चिसो चिसो त क्या गनायो भने फेरि मार्छ बुढोले फेरि। घाम पनि छ त फेरि, कस्तो यो पट्टी नसुकेको लुगाको झर्को लाग्छ। अब यसलाई फेरि अझै सुकाइदिन्छु बाहिर, नसुकी ल्याइस् भन्छ होला फेरि, के गर्नु, माथि नै लगेर सुकाइदिउँ कि क्या हो फेरि। यस्तो यो पट्टी सुकेन, माथिलाई लगिदिन्छु। हो गाह्रो छ गाह्रो छ अहिलेको केटाकेटीहरूको अवस्था नाजुक छ भन्नाले खुलेर बोल्दैनन्, मन खोलेर बोल्दैनन्, गुम्साएर राख्छन्। आइया हो, अनि अब आफूले सोद्धाखेरि पनि राम्ररी भन्दैनन्। गाह्रो छ, पछि कुरा गरौँला यसबारे। गर्मी गर्मी गर्मी, तपाईँहरूकोमा कति छ गर्मी छ? बाफ्रे बाफ्रे बाफ्रे, गर्मीले केही गर्न मन लाग्दैन हौ, छ्या अति नै भयो हौ गर्मी पनि। लु बाहिरै जान्छु, पानी खान्छु चिसो। हाय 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 गर्मी भयो, पानी चिसो। ठन्डक। बिहानदेखि केही खाएको छैन केही खाँदैन, कोला खाएँ, आधी स्याउ खाएँ, अनि दही घोलेर खाएँ, चिया खाएँ, त्यति हो।
अयो, के गर्नु पर्छ बेलामा गर्मीमा आया अलस तलस भइसकेँ। अहिले बत्ती बाल्छु र अनि रोटी बनाउनु पर्यो। अनि नि यो के अरे सिजलिङ रनी र मिस्टर तामाङको छुट्यो, कति मन पर्थ्यो मलाई। छोडेछ हौ मिस्टर तामाङले त सिजलिङलाई, सिजलिङ रैनीलाई। किन छोडेको बिचरा, कति राम्रो थियो जोडी। त्यही सिजलिङ रनीको हेरेर मन परेर हेरेको थिएँ त्यो मिस्टर तामाङलाई। अब हेर्नै मन लाग्दैन मलाई मिस्टर तामाङको। नरिसाउनु है, कसैले सुनिहाल्यो भने मन नपर्ने होइन नि। अब सानोतिनो अब यस्तो कुराले छोडी नै दिने त भएन नि होइन, अर्काको कुरा सुनेर। तर ठिकै पनि भयो, अहिले नै अर्काको कुरा सुनेर त्यस्तो डिसिजन लिने मान्छेले पछि त साथ देला र भन्ने कुरो हो, ठिकै भयो। अनि यता यहाँ सम्भावना सेठको म हेर्छु, इन्डियाको छ नि एउटा सम्भावना सेठ इन्टरटेनमेन्ट भन्ने। आहा, अहिले यिनीहरूको हेर्न मजा आउँछ। ट्विन्स भएको छ बेबी यिनीहरूको बिचरा, कति वर्ष, 10 वर्षपछि कति ट्राई गर्दा बच्चा नानी नभएर अहिले कहिले घर लान्छ। अहिले यो हेर्दैछु सम्भावना सेठ इन्टरटेनमेन्ट।
मिलाओ, संभावना बहुत दुख देख ली है।
अहिले यिनीहरूको हेर्छु भ्लग क्या। जहाँ जहाँ राम्रो लाग्छ, जुन जुन राम्रो छ त्यही हेर्न मन लाग्छ, त्यस्तो नेगेटिभ नेगेटिभ हेर्न मन लाग्दैन। हेर्दै थिएँ, कस्तो राम्रो लागिरहेको थियो मलाई त्यो सिजलिङ रैनीको, त्यो मिस्टर तामाङले छोडेदेखि बिचरा सिजलिङ रैनी। अनसब्सक्राइबै गरेँ होला मैले त त्यो मिस्टर तामाङलाई। चित्त बुझ्दैन नि त कति, अर्का कुरा सुनेर त्यस्तो गर्ने होइन नि त।
Good morning people, welcome back to our channel.
मलाई आफूलाई डिस्टर्ब, तनाव तनाव, छोरा मान्छे भएर त्यस्तो कुरामा तनाव दिने हो?
नया दिन नई सुबह और हमारे बच्चे हमारे सामने इतने क्यूट लग रहे हैं ना दोनों, इतने क्यूट लग रहे हैं।
अनि छोरा मान्छे पो हो त, छोरा मान्छेले त्यस्तो तनावलाई सहेर झन् उसलाई साथ पो दिने पर्ने हो त सिजलिङ रैनीलाई।
मैं आपको क्या बताऊं। अभी मैं नहाई हूँ। हाँ जी, आ जाइए, कहाँ गई? मैं कहाँ गई? ब्रेकफास्ट आया?
छोडी पो दियो यार।
समोसा।
ढुङ्गा यहाँ छ है एउटा, तल ल्याइदिन्छु। अनि तपाईँले छैन।
हात काट्ने मान्छे यहाँ चाहिँ नर्स बिरामीलाई नै चिमोटेर सक्छ होला मलाई।
ड्रप दिइरहेको छ।
मेरो त आँखा कस्तो भएछ।
साइनस पनि लगाइ।
ऊ गद्दालीबाट हात काट्दै म भगवान्। फिल्म हेर्दै रुने मान्छे के गर्नु? फिल्म हेरेर रुने मान्छे म मात्र हो कि बा अरू पनि छ? आयो, हाँसो उठेर आउँछ। यो फिल्म हेरेको रुँदा रुँदा। आशिकी 3 भनेर ल्याएछ, तर त्यो यसको कार्तिकको क्या फिल्म हेरेको।
सुनाई देने वाली ये कहानी बहुत जल्द ही वक्त के पन्नों में कहीं दब गई।
यो फिल्म हेर्दा हेर्दा यसको बिचरा दुःख हेर्दा
इस पर चली रेत की परत को हटाना जरूरी है ताकि मुरलीकांत की कहानी को इतिहास में सही जगह मिल सके।
हिम्मत चाहिँ हार चाहिँ मान्नु हुँदैन रहेछ भनेर देखाएको छ फिल्म हेरेर रुँदा रुँदा। के गर्नु, सक्यो। हेर्दा हेर्दा रुँदा रुँदा हेरेर चौपट्टै। अस्तिदेखि मरुन्जेल गर्मीले मर्न आँटेको थियो सबै। अहिले शीतल छ, हिजोदेखि शीतल छ, हिजोदेखि चाहिँ है एक दुई दिन भयो, तर हिजो चाहिँ रातभरि पानी परेर शीतल भएको छ। मेरो बोट बिरुवा हेर्नु हरियो परियो भएको छ। गर्मीले उग्रै रूपै लिइसकेको थियो 3-4 दिनदेखि। आयो, यो दुःख टाउको दुःख त यो रुँदा रुँदा फिल्म हेरेर खोपडी दुख्यो। के आयो, फिल्म राम्रो रहेछ। हिन्दी फिल्म त्यति हेर्दिनँ अहिले, यो चाहिँ कुन आयो फेरि, राम्रो रहेछ यो फिल्म कार्तिकेको। नाम चाहिँ खै के अरे युट्युबबाट हेरेको, नाम चाहिँ खै के पो आइरहेको थियो, तर राम्रो रहेछ। दुःख गरेर हार चाहिँ मानेन छ बिचरा। ओलम्पिकको लागि खेल्छु भने सानैदेखि र पुरा गरेछ। ए युटर्न त हेरेको, युटर्न हेरेको, युटर्न सुरु भएछ फेरि, त्यो त हेरेको। आयो टाउकै दुख्यो हौ यो फिल्म हेरेर रुँदा रुँदा नि भगवान्। कुन फिल्म हो फेरि? ल है, रोएर रोएर गयो भगवान्।
बिहान त फिल्म हेरेर रोएँ। अघि सम्भावना सेठ इन्टरटेनमेन्टको त्यो एउटा भ्लग हेर्छु नि त म, सम्भावना सेठको, इन्डियाको। उसको आज नानी ट्विन्स भएको छ नि त बिचरा, सेरोगेसीबाट उसको नभएर, तर उसैको हो सेरोगेसी, नानी भएको छ। अनि आज घर भित्राएको थियो। अनि त्यो उसको नन्दको भनौँ न, नन्दको नानी सानो बच्चा देखेर कति रुन्छ, बहिनी खोजेको रहेछ। त्यो देखेर फेरि आफ्नो त मन कङ्गलो, रुन मन लागिहाल्यो, रुइहाल्यो। आज त रोएर मेरो यति टाउको दुखेर झर्नु जस्तो भइसक्यो, के गर्ने, यति दुखेर नि। अब खाना पकाएर आज चाहिँ नानीको ड्युटी थिएन। आजदेखि चाहिँ अब एकचोटि सन्डेदेखि चाहिँ इभिनिङ ड्युटी हुन्छ अरे। त्यही भएर अलिकति ढुक्क भयो। टाउको दुखेर मर्न लाग्यो नि रुँदा रुँदाखेरि, दुखेर केही छैन, झरेर। अब खाना पनि छिटो छिटो खाना पकाएर नुहाइधुवाइ गरेर औषधि खाएर सुत्छु, के गर्नु। अब भ्लग पनि आज दिनभरि त्यो फिल्म हेरेर रुँदा रुँदा, अघि भ्लग हेरेँ त सम्भावनाको, त्यसको हेरेर रोएर आँखा हेर्नु नि, के गर्नु। र 100 के अरे 50 कि 150को बोट डेलिभरी 175, दराजबाट मगाएको। यो मुन्टा भाँचेर अहिले यसरी आयो, यत्रो भयो। अनि मेरो अकबरे हेर्नु न यहाँ, म जत्रो भइसक्यो अकबरेको बोट। फल्छ कि यत्रो ठुलो भयो बोट पनि। यो स्ट्रबेरी यो माथिल्लो अनि यो माथिको गमलालाई जित्न आँटिसक्यो यो अकबरे। फल्यो भने त दामी हुन्छ। र अनि झारपात जङ्गल वरिपरि, तर आज शीतल छ, शीतल छ हाम्रो बारी पछाडि यस्तो छ, के गर्नु, शीतल। आज हमारे ठाउँ में शीतल है। आज हमारे ठाउँ में शीतल है। 3-4 दिन गर्मीले मराएका थिए, शीतल भइगयो। गीत बजाइ बजाइ के भन्नु भने। यहाँ चाहिँ यस्तो छ अगाडि चाहिँ। खोपरी दुखे दुखे, यो सानोमा राख्नु पऱ्यो। दुखै के खोपरी दुखै के। भोलि हाम्रो नानीहरूलाई नेपाली फिल्म स्कुलबाट नेपाली फिल्म रोल नम्बर 1 हेर्न लाने रे। रोल नम्बर 1 कस्तो छ पनि ट्रेलर त हेरेको, त्यो केटाकेटीको विषयमा रहेछ। अहिलेको केटाकेटीलाई त्यति हेरेर बुद्धि आउने भए त भइहाल्छ नि। यसो बुद्धि आउँछ कि भनेर देखाउन लानुभएको होला सर मिसले। राम्रै हो, ठिक छ नि त। बिहानको बिहान पो त 6:30 बजेदेखि 9:45 बजेसम्म होला। सब्जी काटेको सिमी, सिमी, सिमी।